अब मान्य श्री चन्द्रबहादुर शाही।
प्रदेश प्रमुख माननीय गोविन्द प्रसाद कलौनीज्यूले कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम छलफलको लागि सम्मानित सदनमा वाचन गर्नुभएको छ र हामी यो छलफलमा जुटेका छौँ। र यो नीति तथा कार्यक्रम विषम परिस्थितिमा आएको छ र यो नीति तथा कार्यक्रमले रोजगारीदेखि पानीमा लगानीसम्म ठुला प्रोजेक्ट हाइड्रो पावरदेखि सार्वजनिक शौचालयसम्म स्थानीय तहसँग साझेदारी गरी समृद्ध कर्णाली र सुखारी कर्णाली वासी गर्ने लक्ष्य लिएर यो नीति तथा कार्यक्रम आएको छ। यसकारण मैले यो नीति तथा कार्यक्रमको समर्थन, सपोर्ट गर्दछु। तर मेरा केही सुझावहरू छन्। सभामुख महोदय, हाम्रो गाउँघरमा उखान छ, सर्पले टोकेकी छौँ र जेउडी देखे भ्याइय। सर्पले टोकेकी छौँ र जेउडी देखे भ्याइय। गत साल पनि, गत आवामा पनि कार्यक्रम नीति एकदम सुन्दर राम्रो सम्मानित सदनमा पेश भएर हामीले छलफल गरेका थियौँ। अन्तिम बजेट विनियोजन गरिरहँदा हाम्रो चित्त दुख्यो, समानुपातिक ढङ्गले त्यो वितरण हुन सकेन। हामीले विरोध जनाउनु पर्ने भयो। धेरै हामी सांसदहरूले सम्मानित सदनमा विरोधका स्वरहरू आए। बजेट आइसकेपछि त्यो बजेट मन्त्रीमुखी भयो, त्यो बजेट समानुपातिक ढङ्गले अब वितरण हुन सकेन। हामीले विरोधका स्वरहरू जनायौँ। त त्यसो भएकोले मैले भन्न खोजेको कुरा के हो भने, पानामा मात्रै अहिले लेखेर भएन, यसको कार्यान्वयन पक्ष सुन्दर हुनु पर्यो भनेर म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, यो नीति तथा कार्यक्रमले दुईटा कुरा समेटेर आएको छ। एउटा महामारी, अर्को भोकमारी। महामारी र भोकमारीसँग लक्षित भएर आएको छ, तर अहिलेसम्म महामारीको अवस्था हेर्दाखेरि फितलो देखिएको छ। फितलो भएकै कारणले गर्दा आज एक हप्ता पनि भएको छैन, 150 एक हप्ता मात्रै भएको छैन देखा परेको, समथिङ 150 पुग्दैछ। एकजनाको मृत्यु भइसक्यो। म मृतक कर्णबहादुरप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यही सिलसिलामा सरकारले कहिले कर्णाली प्रदेश सिल भनेर भन्छ, कहिले कर्णाली प्रदेशकै मन्त्रीहरू आफ्ना निर्वाचन क्षेत्रका अब मान्छे बोकेर अनि त्यसपछि अब गाडीमा तछाड मछाड गरेर अब हाल्ने कुरामा अगाडि बढिरहेको अवस्था हुन्छ। हामीले बाहिरबाट हेर्दाखेरि सिल भन्छन् त मन्त्री र मान्यहरूले त मान्छे अब तछाड मछाड गरेर पठाएको अवस्था अब देखिन्छ। त यसरी हामीले एकातिर बोलिरहेका छौँ, अर्कोतिर त्यो बोलेको कुरालाई किन कार्यान्वयन गर्दैनौँ? अहिले हाम्रा कारणले कर्णाली प्रदेश कोरोनाको सम्बन्धमा भयावह उठाउँदैछ, भयावह अवस्था यहाँ जुन अगाडि बढ्दैछ। किनभने इन्डियाबाट आउने ती मान्छेलाई हामीले अलिकता मात्रै व्यवस्थित गरेको भए यो प्रदेशलाई सुरक्षित हामी राख्न सक्थ्यौँ। दसैँको पिरियडमा इन्डियाका खसी बोकाहरू खाँदे जस्तै गरेर हालेर एउटा 25-30वटा सिट भएको गाडीमा 50-60वटा 100वटा जति मान्छे राखेर हामीले अहिलेसम्म पनि पठाइरहेका छौँ। यताबाट पठाइसकेपछि न माथि हामीले कतिजना पठायौँ त्यो गाउँपालिकामा हामीले किटको कति व्यवस्था गर्नुपर्ने हो, अब कति दिन क्वारेन्टाइनमा राखेर उनीलाई घर पठाउनु पर्ने हो। किट नभएर स्थानीय निकाय 14 दिनसम्म राख्छन्, उनीसँग के छ कस्तो छ कुनै मतलब नगरिकन अनि उनी घर पठाउने अवस्था रहेको छ। त्यसो भएकोले क्वारेन्टाइनको पनि अब तल व्यवस्थाको त्यति राम्रो छैन, किट छैन, औषधिदेखि लिएर अरू राम्रो व्यवस्था तल नहुँदाखेरि यो भयावह अवस्था हामीले सिर्जना गरिरहेको अवस्था छ। अर्को कुरा यो भोकमारी, तर अहिले जलवायु परिवर्तनले गर्दा किसान सुरक्षित छैनन्, किसानको मेहनत सुरक्षित छैन। तर यो नीति तथा कार्यक्रम त्यो जलवायुसँग सम्बन्धित भएर बोलेको अवस्था देखिँदैन। र अर्को कुरा मैले अघि भने, हामीले गत साल अर्ग्यानिक प्रदेश भनेर ठुलो प्रचार गर्यौं, तर अहिले फेरि यो नीति तथा कार्यक्रममा हामीले कीटनाशक मल बिउ हामीले भित्र्याउनेछौँ। गत साल त हामीले कीटनाशक मल बिउ कर्णाली भित्रिन नदिन जसरी अहिले हेल्थ डेस्क राखिएका छन् ठाउँ ठाउँमा, त्यसरी कीटनाशक औषधि र बिउ भित्र कर्णाली प्रवेश नगराउनको लागि ठाउँ ठाउँमा ती डेस्कहरू राखिने भनेर बोल्यौँ।
माननीय समय सक्यो।
तर अहिले अनि हामीले फेरि पनि त्यस्तो कुराहरू हामीले यहाँ गरेका छौँ। अनि सँगसँगै अहिले खाद्य भण्डारणको कुराहरू ल्याएका छौँ, तर यो खाद्य भण्डारण गरिरहँदा बाहिरको चिजलाई मात्रै ल्याउने होइन, हामीले कमसेकम कर्णालीभित्र रहेका कोदो, चिनो, काउनी, फापर कैयौँ गाउँमा अहिले पनि प्रशस्त मात्रामा उपलब्ध गर्न सकिन्छ। त्यो कुरामा हामीले ध्यान राखौँ। अर्को कुरा यहाँ के रहेको छ भने फाटा र जङ्गल भएको प्रदेश आत्मनिर्भर गर्न सकिने हो, तर हामीले फाटा र जङ्गल भएको प्रदेश मुलुकलाई हामीले आत्मनिर्भर बनाउन सकिरहेका छैनौँ।
छोटौँ छोटौँ माननीयज्यू, छोटौँ
यो अब नीतिले पनि कमसेकम त्यो बोल्नु पर्थ्यो, त्यो बोलेको छैन, तर यसलाई पनि सुधारेर जानु पर्छ भन्ने मलाई लागेको छ। र अर्को अनि गत साल हामीले अनि यो पदमार्गहरू अहिले पनि गत सालका पदमार्गहरू अनि हामीले कार्यान्वयन गरेका छैनौँ, तिनलाई रोकेका छौँ।
छोटो छोटौँ छोटौँ माननीय।
तर अहिले फेरि पनि पदमार्गहरू बनाउनु पर्छ भनेर यहाँ जुन नीति तथा कार्यक्रममा आएको छ, यो कुरा सच्याइनु पर्दछ। र अन्तमा यो नीति तथा कार्यक्रममा जे गर्दाखेरि पनि स्थानीय तहको साझेदारी गरेर जाने भन्ने कुरा उल्लेख भएर आएको छ। तर स्थानीय तह हामीले काम गर्ने हो भने प्रदेश सरकारको काम छैन, खारेज गर्नुपर्छ भनेर उसले आवाज उठाइरहेको छ। तर के कुरामा हामीले साझेदारी गर्ने, के कुरामा हामी आफैले आफ्नो खुट्टामा उभिएर प्रदेश सञ्चालन गर्ने भन्ने कुरामा कर्णाली प्रदेश सरकारको सोच जानुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।